यो एउटा ऐतिहासिक ठाउँ रहेछ। यो वीर योद्धाहरू भनेर यहाँ रहेछ। कमलामाई मन्दिर भनेर त्यहाँ रहेछ। यो पुरै गढी मन्दिर भनेर त्यहाँ रहेछ। अनि यो सिन्धुली गढीको युद्ध पर्दाखेरिको यो नक्सा चित्र रहेछ यो पुरै। अनि भद्रकाली मन्दिर भनेर त्यहाँ रहेछ। पर सिन्धुली गढी भनेर त्यहाँ रहेछ। यो गढी डाँडा भनेर यहाँ चाहिँ सबै लेखेको रहेछ। र यो योद्धाहरूको चाहिँ एउटा चित्र रहेछ, यो नक्सा रहेछ। एकदम एउटा ऐतिहासिक ठाउँ रहेछ यो। सुगौली सन्धि यो सिन्धुली गढीमै भएको थियो। योद्धाहरू यहाँ के लेखेको रहेछ यहाँ, भित्ते के हो, भित्ते लेखन भनेर चाहिँ पुरै यस्तो छ। एकदमै राम्रो ठाउँ रहेछ यो पुरै तरिकाले। गढी डाँडा, ठक्क गढी डाँडा। अनि त्यहाँ पुरै यो हस्तकला भन्छौँ यसलाई, पुरै दामी दामी कोरेको रहेछ ऊ त्यहाँ ठ्याक्कै सिन्धुली गढीको चाहिँ चित्र यस्तो रहेछ पुरै। अनि यो भद्रकाली मन्दिर, अनि त्यो सिन्धुली गढी युद्ध, अनि गढी दरबार, वीर योद्धाहरू भनेर पुरै यो चित्रहरू रहेछ यहाँ, यस्तो रहेछ। राम्रो ठाउँ रहेछ यो। अब यस्तै यस्तै रहेछ। जस यात्रा राम्रो भइरहेको छ। अनि हेर न पहिलाको योद्धाहरू यसरी। यहाँ चाहिँ के लेखेको थियो भने श्री नम्बर 9 बहिनी अड्डाको फलाना श्री कमला माई नगरपालिकाको आर्थिक सहयोग र श्री भवानी बक्स गणको चाहिँ जिम्मेवारीमा चाहिँ निर्मित कमलामाई नगरपालिका 2 स्थित बिपी राजमार्ग सडक खण्ड अन्तर्गत गढी डाँडामा निर्मित भित्ते लेखन तथा शालिग श्री कमलामाई नगरपालिका नगर प्रमुख श्री उपेन्द्र कुमार पोखरेल र श्री नम्बर 9 बहिनी अड्डाका बहिनीपति सहयोग र रथी श्री युवराज कार्कीज्यूबाट विधिवत समुद्घाटन सुसम्पन्न भयो भनेर चाहिँ यस्तो दामी लेखेको रहेछ यो। राम्रो ठाउँ रहेछ यो, एकदमै राम्रो राम्रो ठाउँ हेर्न पायो आजको यात्रा। अब धरान पुग्न अझै यहाँ सोधेको अझै 4-5 घन्टा लाग्छ भनेको छ। तल पनि रहेछ एउटा पार्क रहेछ। यो रमाइलो भइरहेछ, त्यस्तै हो, रमाइलो भयो। अझै जानुपर्छ, तर एकदम चाक दुखिरहेछ मलाई साह्रै होइन। पुरै यस्तो डाँडा डाँडा देखिने रहेछ यहाँबाट छ्याङ्गै। अनि यो गढी डाँडा है साथीहरू। अब लाग्नुपर्छ फेरि